नेपाली कांग्रेसका सांसद र पूर्व राज्यमन्त्रीले हडपेर बसेको स्काउटको जग्गामा बनेको संरचनामाथि प्रशासनले यसरी ताला लगायो।
सांसदको कब्जामा नेपाल स्काउटको जग्गा भनेर यस्तो राष्ट्रिय पत्रिका, दैनिक पत्रिकाले समाचार सम्प्रेषण गरेको रहेछ मेरो नाममा। दुई तीन पटक त एमालेका नेता पूर्व प्रधानमन्त्री केपी शर्माज्यूको मुखबाटै यस्ता कुराहरू आएको मैले पाएँ।
नेपाली कांग्रेसका सांसद र पूर्व राज्यमन्त्री दीपक खड्काले शक्तिको आडमा कब्जा लिएर भाडामा लगाएको स्काउटको जग्गामा बनेको संरचनामा काठमाडौँ जिल्ला प्रशासनले अहिले ताला लगाइदिएको छ। गृह मन्त्रालयले स्काउटको जग्गा खाली गराउन जिल्ला प्रशासनलाई दिएको आदेश अनुरूप सो कार्य भएको बताएको छ। यही वैशाख 6 गते बिहिबार राति काठमाडौँ जिल्ला प्रशासनले नेपाल प्रहरीको सहयोगमा त्यहाँ सञ्चालनमा रहेका रेस्टुरेन्ट र पार्टी प्यालेस सिल गरेको हो। लैनचौरमा रहेको स्काउटको जग्गामा विगत 15 वर्षदेखि भाडामा लिएर लैनचौर ब्याङ्केट र my choice restaurant सञ्चालनमा रहेकोमा अहिले ती दुवैमा ताला लागेको हो। यस विषयमा बिहिबारको कान्तिपुर दैनिकमा पनि कभर स्टोरी प्रकाशित भएको थियो, जसमा कांग्रेस सांसद खड्काद्वारा स्काउटको 12 रोपनी जग्गा र भवन कब्जा शीर्षकको समाचारमा 3 रोपनी जग्गा भाडामा लिएर आसपासका थप 9 रोपनी हडपेर 15 वर्षदेखि उपभोग, 6 करोड 30 लाख बक्यौता तिर्न अटेर, उच्च अदालतको फैसलापछि पनि जग्गा खाली गर्न युवा तथा खेलकुद मन्त्रालय, जिल्ला प्रशासन र काठमाडौँ महानगरको अलमल भनेर समाचार प्रकाशित भएको थियो। त्यही दिनमा नै जिल्ला प्रशासन काठमाडौँले त्यहाँ सिल गरेको हो। काठमाडौँ जिल्ला प्रशासनको टोली ब्याङ्केट सिल गर्न जाँदा त्यहाँ एक विवाहको कार्यक्रम चलिरहेको हुनाले सो टोलीले केही समय कुरेर 10:30 बजेतिर ब्याङ्केट सिल गरेको थियो। सो टोलीले ब्याङ्केट र रेस्टुरेन्टका मूल गेटसहित चारवटा ढोका सिल गरेका छन्। सो सिल गर्न काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माको नेतृत्वमा गएको टोलीमा महानगरीय प्रहरी वृत्तका डीएसपी सत्यनारायण मण्डल र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष खेमराज तिवारी पनि संलग्न रहेका थिए। सांसद खड्काले आफ्नो company Khadka land and development प्रालीको नाउँमा स्काउटको 3 रोपनी मात्र जग्गा भाडामा लिएका थिए। तर उनले त्यसको आसपासको पनि जग्गा हडपेर 12 रोपनीमा कब्जा जमाएर बसिरहेका थिए। विक्रमसम्म 2065 सालदेखि भाडामा लिएको जग्गालाई बीचमा नवीकरण गरेको भए पनि सो नवीकरण पनि 2075 सालमा नै सम्झौता अवधि सकिएको थियो। तर उनले अहिलेसम्म पनि सो जग्गामाथि कब्जा जमाइरहेका छन्।
कम्पनीले भाडामा लिन गएको टेन्डर प्रक्रिया पुरा गरेरै उहाँहरूले भनेभन्दा बढी रकम हालेर भाडामा लिएको यो 2063 सालको कुरा हो। 2063 साल 9/15 गतेको कुरा हो। अनि जब टेन्डर पर्यो त्यही हिसाबले त्यहाँ बस्दै गयो। एउटा बिल्डिङ थियो, अर्को बिल्डिङ थपियो र अरू व्यवसायीहरूले पनि लिन थाले र त्यहाँ खुल्ला चौरी छ। त्यो खुल्ला चौरीमा भाडा चाहिँ नलिने शर्तमा सबैको पार्किङ गर्ने शर्तमा रह्यो र त्यहाँ खाली जग्गा पनि त्यस पछाडि दोस्रो पटक पनि त्यसलाई फेरि टेन्डर गरियो।
यसअघि पनि स्काउटले उनलाई पटक पटक ठाउँ खाली गर्न आग्रह गर्दा पनि उनले नमानेको हुनाले स्काउटको कार्यकारी समिति बैठक बसेर निर्णय गरेर सोही बैठकले प्रशासनलाई आग्रह गरेपछि बल्ल प्रशासनले सो संरचनाहरूमाथि सिल लगाएको बताइएको छ। स्काउटका प्रमुख कार्यकारी अधिकारी रामप्रसाद भट्टराईले भनेअनुसार खड्का ल्यान्डले स्काउटलाई तिर्नुपर्ने बक्यौता गत चैत मसान्तसम्ममा नै 6 करोड 62 लाख रुपियाँ पुगिसकेको थियो। विगत 8 महिनादेखि 1 रुपियाँ पनि स्काउटलाई नबुझाएको सो कम्पनीले विक्रमसम्म 2075 सालदेखि बाँकी बक्यौता रहेको स्काउटका अधिकारीले बताएका छन्। अन्य कुनै तरिकाबाट पनि जग्गा खाली गराउन नसकेपछि अन्तिम अस्त्रको रूपमा त्यहाँका संरचना सिल गर्ने निर्णय गर्न स्काउट बाध्य भएको बताएको छ। सुरुमा स्काउटबाट सम्झौता गरेर लिएको र त्यससँगै अवैध रूपमा कब्जा गरेका सबै संरचना खड्का ल्यान्डले अर्को तेस्रो पक्षलाई भाडामा लगाएको छ। खड्का ल्यान्डले त्यहाँको भाडा बापत मासिक 50 लाख भन्दा बढी रुपियाँ आम्दानी गर्ने गरेको बताइन्छ भने त्यसमध्येबाट स्काउटलाई मासिक 22 लाख रुपियाँ बुझाउनु पर्नेमा सो पनि नबुझाएको स्काउटका अधिकारीहरूले बताएका छन्। यसअघि काठमाडौँ महानगरपालिकाले पनि उक्त ठाउँ खाली गराउन प्रयास गरेको बताएको छ। यसअघि पोखरी रहेको स्थानमा अहिले ब्याङ्केट सञ्चालन भइरहेको हुनाले त्यसलाई हटाएर पहिले झैँ नै त्यहाँ पोखरी नै निर्माण गर्ने महानगरको योजना रहेको त्यहाँका वडाध्यक्ष ख्यामराज तिवारीले बताएका छन्।
उनले आफू सानो हुँदा आफूले पनि त्यहाँ पोखरी देखेको र जग्गा पूर्जामा पनि पोखरी नै भएको हुनाले यो विषय महानगरमा पनि छलफल गरेर पोखरी नै बनाउने योजना बनाइएको उनले बताएका छन्।
3 रोपनी मात्रै लिजमा लिएको खड्का ल्यान्डले सो बेला सेटिङमा 5 रोपनी क्षेत्रफलमा लयनचौर ब्याङ्क्वेट निर्माण गरेको थियो भने पार्किङ सहित 7 रोपनी भन्दा बढी जग्गा भोग चलन गर्दै आएको थियो। यो विषयमा अख्तियार तथा खेलकुद मन्त्रालयमा समेत उजुरी परेको थियो।
सङ्खुवासभाबाट नेपाली काङ्ग्रेसको टिकटमा सांसद निर्वाचित रहेका पूर्व राज्यमन्त्री दीपक खड्का 2073 सालमा खानेपानी राज्यमन्त्री चुनिएका थिए। त्यसबेला उनले बुझाएको सम्पत्ति विवरण प्रकाशित भएको थियो, जसमा उनले आफ्ना 7वटा घरहरू भएको बताएका थिए। उनको बुढानीलकण्ठमा 3वटा घर र 3वटा पाले घर रहेको र सङ्खुवासभा चैनपुरमा एक घर भएको उल्लेख गरेका थिए। त्यस्तै उनको स्वामित्वमा 77 रोपनी जग्गा रहेको पनि देखिएको छ, जसमध्ये बुढानीलकण्ठमा मात्रै 21 रोपनी भन्दा बढी जग्गा र सङ्खुवासभामा 55 रोपनी जग्गा देखाइएको थियो। उनीसँग 80 लाख रुपियाँ नगद, 65 तोला सुन, 400 तोला चाँदी र 13 क्यारेट हिरा रहेको उनले आफ्नो सम्पत्ति विवरणमा बुझाएका थिए। त्यस्तै सेयरमा मात्रै 12 करोड 30 लाख रुपियाँ सम्पत्ति रहेको उनले सम्पत्ति विवरण बुझाएका थिए।
पार्टी प्यालेसहरू साथीहरूले सञ्चालन गर्नुहुन्छ, त्यसको लिज पनि, भोगाधिकार लिज पनि खड्का ल्यान्डले लिएको थियो। त्यो पनि त्यहाँ चाहिँ चोरी डकैती हुने, लापरवाही ढङ्गले मान्छेहरू आउने भएपछि सदुपयोग गर्नलाई नेपाल स्काउटले टेन्डर गर्यो। टेन्डर कसैले लिन मानेन। एकचोटि एकजनाले टेन्डर लिनुभएको, त्यो पनि छोडिदिनु भयो। आज कल्पना गर्नुहोस्, आजभन्दा 62 साल भनेपछि झन्डै झन्डै 15-16 वर्ष अगाडिको कुरा, 17 वर्ष अगाडिको कुरा।
यसरी सिल गर्नुभन्दा अगाडि लामो समयदेखि दीपक खड्काले सो जग्गा हडपेको बारेमा समाचारहरू आउने गरेका थिए, तर उनले भने त्यसमा व्यवस्था गर्दै त्यसको प्रतिकार गर्दै आएका थिए। सिल गर्नुभन्दा 2 हप्ता अघि न्युज 24ले यस्तो रिपोर्ट बनाएको थियो। त्यसभन्दा अगाडि दीपक खड्काले रिपोर्टर क्लबमा एक पत्रकार सम्मेलन नै आयोजना पनि गरेका थिए, जसमा उनले आफ्नो भनाइ राखेका थिए।
स्काउटले जग्गा खाली गर्न नपाउने दाबी पेश गर्यो। त्यस्तै 3 रोपनी भन्दा बढी जग्गाको विषयमा पार्किङको बखेडा झिक्यो। यसरी अदालत पुगेको खड्का ल्यान्डको पक्षमा जिल्ला अदालतले फैसला गरेपछि नेपाल स्काउट उच्च अदालत पाटन गएको थियो। पाटनले खड्का ल्यान्डले जिल्ला अदालतमा गरेको दावी नपुग्ने भन्दै जिल्ला अदालतको फैसला उल्टाइदिएको थियो। स्काउटले खड्का ल्यान्डलाई जग्गा खाली गर्न भन्यो, तर खड्का ल्यान्डका सञ्चालक समेत रहेका सांसद दीपक खड्काले गुण्डा नै पठाएर स्काउटका कर्मचारीमाथि हातपातको प्रयास गर्दै डर देखाए।
देशकै एक सांसद र पूर्व राज्यमन्त्री समेत भइसकेका व्यक्तिले सरकारी जग्गा हडपेर बसेको र त्यसलाई प्रशासनले जबरजस्ती खाली गराउनु पर्ने अवस्था आउनुलाई तपाईँ के भन्नुहुन्छ? के हामीले सही मान्छेलाई चुनिरहेका छौँ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
देशको संघीय राजधानीमा सरकार मातहत रहेको संस्थाको जग्गा सांसदले नै वर्षौंदेखि कब्जा गरेर भाडा समेत तिर्दैनन् भने सोचौं त काठमाडौँ भन्दा बाहिरको हाल के होला। पदीय दुरुपयोग गर्दै स्काउटको जग्गा कब्जा गर्ने र गुण्डा लगाएर स्काउटका कर्मचारी थर्काउने काङ्ग्रेस सांसद दीपक खड्कासँग यस विषयमा जानकारी लिन पटक पटक प्रयास गर्दा पनि उनी सम्पर्कमा आएनन्।